किराँत माङहिम मन्दिर तथा धार्मिक वन व्यवस्थापन समिति, लामो छ त।
के सानो हात्तीवन, ए सानो हात्तीवन किराँत माङहिम
धार्मिक वन पनि त्यसैमा जोडिएको छ हजुर। माङहिम मन्दिर तथा धार्मिक वन व्यवस्थापन समिति भनेर सेवा।
दाइ सेवा। शम्भु दाइ, यो माङहिम जुन यहाँ बन्यो, बनाउनु भयो, यो यसको बारे अलिकति संक्षिप्तमा कसरी सुरु भयो दाइ, कस्तो थियो बताइदिनुहोस् न।
हजुर। अब यो 19 सालबाट 2019 साल विक्रम सम्वतबाट चाहिँ नि ललितपुर जिल्लामा बसोबास गर्ने पुराना सिकारी पल्टन भनिन्थ्यो, राई लिम्बूहरू जम्मा भएर चाहिँ नि एउटा गुठी स्थापना गर्यो।
हजुर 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 हजुर
त्यो गुठी किन स्थापना गर्नु पर्यो भन्दाखेरि अब यहाँ ज्यापु बस्तीहरू मात्रै छेत्री बाहुन फाटाफुट्टा, राईहरूले जाँड रक्सी खाने अनि सुँगुर खाने मासु खाने भएपछि उसको घरमा मराउ पराउ पर्दाखेरि मलामी, अब सबै जागिरेहरू त सिकारीमा दौडिनु पर्ने, चितवन कता कता, अब त्यो मान्छे लगेर चाहिँ नि जलाउन शङ्खमूलमा लग्नुपर्ने, मलामी नपाउने।
हजुर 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 हजुर
अनि अब त्यो बेलामा सुँगुर चाहिँ नि पानी नचल्ने, सुँगुरले छोयो भने पनि नुहाएर चाहिँ नि घरभित्र पस्नुपर्ने जमाना थियो।
हजुर हजुर
त्यसकारण चाहिँ नि यिनीहरू त चाहिँ नि पानी नचल्ने जात रहेछ भनेर मलामी नआइदिने भयो, अनि गाह्रो भयो।
हजुर
अनि त्यसपछि चाहिँ नि सबै त्यो बेलामा 35 घर, सातदोबाटो, लगनखेल, तिखेदेवल, कुसुन्ती यो क्षेत्रमा बस्ने राई लिम्बूहरूले चाहिँ नि गुठी एउटा खडा गर्नुभयो।
हजुर
अनि मासिक 1 रुपियाँ शुल्क राखेर चाहिँ नि त्यो गुठी, अनि मराउ पराउ पर्दाखेरि त्यही पैसाले लगेर सद्गत गर्ने, शवदाहन गर्ने काम त्यहाँबाट सुरु गर्यो। यसरी यो गुठी सुरु भयो। त्यसपछि त्यही 19 सालबाटै यहाँ चाहिँ नि संस्थागत रूपमा एक किसिमले चाहिँ नि पूजा सुरु गरियो। यो खाली थियो चौर, त्यो बेलामा 15 सालमा यहाँ वृक्षारोपण भर्खर भएको थियो, सानसानो बिरुवा थिए।
हजुर
अनि खुली चौरमै हामी घर घरबाट चाहिँ नि पैसा, चामल अनि त्यो उठेको आर्थिक स्रोतबाट चाहिँ नि कुखुरा, भाले, अन्डा गर्थ्यौँ।
हजुर
प्रत्येक घरबाट एकजना आउनुभयो भने एक माना चामल ल्याउने अनि 1 रुपियाँ दाम ल्याउने त्यो पूजालाई।
हजुर
त्यसरी चाहिँ नि आफै पकाउने आफै खाने गर्थ्यौँ।
हजुर
अनि यसरी बिस्तारै त्यो जग बस्यो।
हजुर
त्यो बेलामा हजुरको अब भनौँ न, को राई को सुब्बा को यो हुनै थिएन, याक्खा को भन्ने होइन, सबै एउटै होइन, राई लिम्बू हामी सुब्बा हौँ हामी भन्ने त्यो थियो। अनि यसरी सुरु भयो। अहिले अब त्यो गुठी चाहिँ नि मा ललितपुरमा मात्रै बसोबास गर्ने राई र लिम्बू मात्रै छन् प्रायः जस्तो, त्यसमा याक्खा छैनन्, सुनुवारहरू पनि आउनु भएको छैन, किनकि उहाँहरूको आफ्नै जातिगत संस्था भएकोले चाहिँ नि कतिपय आउनु भएको छैन।
हजुर
र अहिले 60 घर जति सदस्य छौँ हजुरको।
ए त्यसमा चाहिँ
अनि यसरी सुरु भएपछि बिचमा यो 36-37 सालतिर यहाँ चाहिँ नि पुजारी राखेर सुरु गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर
अनि सत्यहाङमा आसमान सुब्बा उहाँको मार्फतबाट यहाँ चाहिँ एउटा टहरो बनाएर सुरु गरियो।
हजुर
होम आदि चरु गर्छन् त हो सत्यहाङमाहरूले, पूजा सुरु भयो।
हजुर
अनि पछि फेरि बिचमा त्यहाँ गएपछि काटमार गर्ने चलन पनि हरायो है। अनि बिस्तारै चाहिँ नि खाना चाहिँ नि तल पकाउने तलै खाने सुरु भयो। अब यसरी अब राईहरूलाई पनि ठाउँ दिउँ भनेर किराँत एउटा उत्तरतिर चाहिँ नि राईहरूको तिनचुला, यतापट्टि यो सुनुवारहरूको उहाँहरूको चाहिँ नि पूर्वतिर, यो चाहिँ नि याक्खाहरूको उहाँहरूको चाहिँ नि यस्तो थान बनाएर
यो पूर्वतिर भयो, याक्खातिर, ए हजुर याक्खाहरूको चाहिँ हजुर थान याक्खाहरू चाहिँ माङचुङ भन्नुहुँदो रहेछ,
मान्छौँ। यतापट्टि चाहिँ हजुरको यो साङ्बे लिम्बूहरूको यो अब जम्मा तला गरेर योलाई पनि गर्छन् के अरे, 1 2 3 4 5 6 7 8 9 होइन, 9 तलाको।
साङबे लिम्बूहरूको हजुर हजुर 9 ए
यहाँ माथि पनि यसको छतको माथि पनि त्यही साङ्बे नै राखेको छ।
त्यसो
यो चाहिँ नि पश्चिमपट्टि उहाँहरू भयो है।
यो पश्चिमपट्टि भयो हजुर। अनि यो बिचमा थाम छ नि त, यो चाहिँ के यो?
हजुर, यो चाहिँ नि थाम सायद अब यसमा त्यो पूजा गर्ने बेलामा कलश सलस राखेर एउटा चाहिँ नि त्यहाँ पूजा बत्ती बाल्ने गरिन्छ। यसको खास
लिम्बूकै पनि एउटा चाहिँ फेरि थाम पूजा पनि हुन्छ नि त दाइ घरमा, सायद त्यही हो कि घरको थामको रूपमा राखेको हो कि होइन सायद।
होला कि घरको थाम बनाएको न होला, मूल थाम पूजा गर्छ नि गरिन्छ नि होइन।
हजुर
यसरी यो चाहिँ नि घर बन्यो। अब अहिले आएर चाहिँ नि अरू जातिहरू पनि हामी पनि किराँतमा पस्न पाऊँ भनेर आउनु भएको छ।
हजुर
अब त्यो अब सरकारले त्यसलाई मान्यता दिनु पर्यो। अनिखेरि पछि अब उहाँहरूले तल हाम्रो अब यो पूजाको बेलामा वैशाख पूर्णे र मङ्सिर पूर्णेमा चाहिँ नि उहाँहरूको पनि सहभागिता हुन्छ। थामी, जिरेल होइन, यो धिमालहरू पनि कोही कोही आउनु भएको छ, उहाँहरूको सङ्ख्या नै कम छ।
हजुर हजुर।
यसरी यो यहाँ सुरु भएको अहिलेसम्म निरन्तर रूपमा हामी गुठीबाट चाहिँ नि यो काम गर्दै आइरहेछौँ।
ए शम्भु सर, यो ठ्याक्कै कति भयो यो चार किराँत? अब यसरी किराँत राई यायोखा, किराँत राईहरू भयो, किराँत सुनुवार, किराँत याक्खा होइन, अनि त्यसपछि किराँत लिम्बूहरू किराँत याक्थुम चुम्लुङको नेतृत्वमा हुँदै अब संयुक्तमा यो बनेको रहेछ।
हजुर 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 हजुर।
यो कति भयो दाइ यो बनेको?
अब जहाँसम्म लाग्छ यो अब तपाईँको 36 सालको मुभमेन्ट जुन छ, विद्यार्थी र शिक्षकहरू मुभमेन्ट भएपछि अनि राजनीतिक चेतना अलि बढ्दै गएपछि बिस्तारै आफ्नो जातीय पहिचानको लागि चाहिँ नि सलबलाउन थालिए र 46 सालमा प्रजातन्त्र आएपछि भित्रभित्र सङ्गठित त थिए, अनि दर्ता संस्था दर्ता गर्ने सुरु भयो।
हजुर हजुर। ए संस्था दर्ता गर्छ।
र यो घर बनाएको चाहिँ नि तपाईँको 48 सालतिर हुनुपर्छ।
ए
त्यसपछि यो डिजाइन गरेर यसरी राखियो। सत्य हाङमा हुन्जेलसम्म थिएन, अनि फेरि सत्यमा हाङमाहरूलाई हटाएर अनि फेरि पुरानो यहाँ भोग चलन नदिने गरेर गरेपछि अनिखेरि यो कन्सेप्टमा डिजाइन भएर यो राखियो।
हजुर। ए अब यो भवन चाहिँ डिजाइन कसरी बनेको दाइ? अब यो चार किराँतलाई भित्र राखिएको छ, लोगो फेरि यो राईहरूको यो सुप्तुलुङ भए साइडमै राखिएको रहेछ माथि लोगोहरू।
हजुर हजुर।
यो बारे अलिकति बताइदिनु न दाइ।
अब यो डिजाइन गर्ने बेलामा पहिलो त्यो छाप्रो मात्रै डिजाइन गर्ने बेलामा त एउटा सानो भाइ लिम्बू भन्ने इन्जिनियर हुनुहुन्छ, उहाँहरू पनि सिकारी पल्टनकै सन्तान हो।
हजुर। ए
उहाँ र हामी आएर चाहिँ उ गरेका थियौँ। अनि त्यो बेलामा यो साङ्बे मात्रै राखिया थियो जस्तो लाग्छ मलाई है।
ए
अनि पछि अरू किराँत पनि छन् यहाँ, राई पनि देखियो, सुनुवार देखियो, याक्खा दियो, उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर यो त्यो बेलामा हाम्रो दिवंगत हुनुभएको स्वर्गीय मन्जुल कुमार याक्थुम्बा, उहाँले ठुलै टिम बनाउनु भएको थियो एउटा, सबै अब भूपू ब्रिटिस सेवाका लाउरेहरू अनि नेपाल प्रहरी, नेपाल आर्मीमा डिएसपी एसपी हुनुभएकोहरूलाई उहाँहरूलाई जम्मा गरेर त्यो आन्दोलन सुरु गरेर अनि त्यो बेलामा यो बनेको हो।
हजुर। ए हजुर। ए समुदाय अघि तपाईँले जस्तै चार किराँत त हामी यहाँ भयौँ, अब किराँत अम्ब्रेलाभित्रको अरू पनि
हजुर
को को यहाँ चाहिँ हामीलाई पनि ठाउँ दिनु पऱ्यो अथवा हामी पनि यो अम्ब्रेलाभित्र आउँछौँ यो भन्ने कुरा गर्नुभयो नि, को को चाहिँ त्यसरी तपाईँहरूसँग प्रस्ताव गरिराख्नु भएको छ?
हजुर हजुर। अहिले अब यो सम्बन्धमा सायद मलाई भन्दा हाम्रो भीम तामाजीलाई बढी याद होला।
हजुर
मैले चाहिँ नि बुझेको जिरेल भयो, सुरेल भयो, थामी भयो, अनि त्यसपछि
हजुर हजुर हजुर। आयु हजुर।
हायु, अनि तपाईँको यता गोर्खातिरको यो धिमालहरू पनि आएका छन् रे भनेर 8वटा भएको छ अरे।
धिमालहरू पनि।
8वटा नयाँ संस्थाहरू हामी पनि किराँत लेख्न पाऊँ, लेखाइ पाऊँ, समावेश हुन पाऊँ भन्नुभएको छ अरे।
ए ए ए लेखाइ पाउँ भनेर। ओ ए भनेर यो चार किराँतभित्र उहाँहरू पनि अहिले यहाँ यो रह्यो।
आउने हजुर।
अब उहाँहरू आउनुभयो भने त संरचना फेरि हामीले कसरी निर्माण गर्ने होला अलिक?
अब सायद यो संरचना यसमा चाहिँ नि ओरिजिनल जुन किसिमले बन्यो यसलाई न भत्काउन सक्छौँ, न हामीले पुनर्निर्माण गर्छौँ भत्काएर, न नयाँ बनाउन सक्छौँ।
हजुर हजुर।
त्यस कारण चाहिँ नि तल तल उहाँहरूको, किनकि हामी त अब किराँत भनेपछि प्रकृति पूजक हौँ, हामीले यस्तो थान बनाएर पुज्नुभन्दा बाहिर खुला चौरमा एउटा रुखमुनि वा कतै खुला चौरमा चाहिँ नि तल पनि गाड्नु भएको छ एक दुईजना।
प्रकृति
हाम्रो अब राई र लिम्बूमा पनि विभिन्न थरी छ नि त पाछाहरू, उहाँहरूले पनि आफ्नो संस्था खोल्नु भएको छ र आफ्नै संस्थाले चाहिँ दुई चार ठाउँमा चाहिँ त्यो एउटा देवीथान भगवान थान राखेर पूजा चाहिँ नि गर्नुहुन्छ।
हजुर। ए शम्भु सर, अर्को चाहिँ जस्तो यो यहाँ जसरी जसरी चार किराँत हामी एक ठाउँ एउटै माङहिमभित्र चाहिँ हामीले आस्थालाई एकै ठाउँ जोडेर हामी आफ्नो पुर्खा पितृहरूलाई सम्झिन आराधना गर्छौँ, उहाँहरूलाई उहाँहरूको सेवा सम्मान सम्झन्छौँ भने यस्तै नेपालमा अरू ठाउँ पनि एकै ठाउँ वा नेपाल अरू संसारभरि काहीँ तपाईँलाई जानकारी छ यसरी एउटै ठाउँभित्र एउटै माङहिमभित्र?
हजुर हजुर। अब हजुरको अब पूर्वतिर पनि म निकै ठाउँमा घुमेको छु।
हजुर
मलाई लागेको थियो अब पूर्वमा अब हाम्रो बिहाबारी हुने, चुलो भात चल्ने, लिम्बू सबैको एउटै साझा होला भनेको।
हजुर
अब अहिले अलिकति अब त्यसमा अनौठोपन चाहिँ आइरहेछ। तर अब काठमाडौँको हकमा चाहिँ हजुरको यो गुठीले जुन पुरानो सिकारी पल्टनका सन्तानहरूले सुरु गरेको, त्यहाँ चाहिँ यस्तो कहिले नै तिमी ठुलो हामी सानो यो नचाहिने भनेर भनेको छैन। अब मेरो बुढी चाहिँ नि लिम्बू हो है।
हजुर हजुर
अब मेरो उसको बहिनीहरू दुई बहिनी अनि एक दिदी पनि राई नै लगाएको छ। एउटा चाहिँ याक्खासँग जानुभएको छ जेठी चाहिँ, अरू चाहिँ नि राईसँगै गएको छ।
हजुर
त्यस्तो अब केही त्यस्तो हामीमा त्यस्तो फरकपन, त्यस्तो अब भनौँ नराम्रोपन केही छैन, मिलेरै बसिया छौँ हामी चाहिँ हजुरको।
मिलेरै बसेको छ। यो माङखिम यो सानो हात्तीवनले चाहिँ संसारभरिको हाम्रो किराँत अम्ब्रेलाभित्र रहेका किराँत राई, लिम्बू, याक्खा, सुनुवार, अब अघि तपाईँले भन्नुभयो थामी, हायो, धिमाल होइन, अब यी धेरै ठुलो सङ्ख्या छ।
हजुर हजुर हजुर।
यसलाई के म्यासेज दिन्छ होला जस्तो लाग्छ दाइ, अथवा के म्यासेज दिइरहेको छ?
अब यो हजुरको हाम्रो अब जाति अनुसार खानपानमा फरक होला, संस्कारमा फरक होला केही न केही होइन, तर पनि एक किसिमले अब मान्छे मान्छे नै हो भन्ने व्यवहार, मानवीय व्यवहारले हेऱ्यो भने त हामीमा केही फरक छैन होइन। अब मेरै घरमा मेरो बुवाले अब राई भएकोले खसी चलाउनुहुन्न थियो होइन, तर आमाहरूले खसी ल्याएर पकाउनुहुन्थ्यो, बुवाले त्यसमा केही बाधा केही व्यक्त गर्नु भएन कि।
हजुर हजुर
यसरी अहिलेसम्म यो गुठीमा जति छौँ अहिलेसम्म त्यस किसिमको कुनै किसिमको ऊ छैन। अब हामीले तपाईँको यो पूजा गर्दाखेरि चाहिँ नि पहिलादेखि नै लिम्बू पुजारी राखेर ऊ गरेको त्यही संस्कार नै पछ्याइरहेछौँ हामी पूजामा गर्दा। लिम्बूहरूकै देउताहरू, थानहरू, त्यो नामहरू त्यही राखेर पूजा गर्छौँ। अनि तल चाहिँ नि खानेकुरामा हामीले चाहिँ नि अब खसी चाहिँ चलाउँदैनौँ, अनि कुखुरा, राँगा, बङ्गुर चलाउँछौँ।
हजुर
पहिला पहिला त यहाँ त्यो पूजा गर्दाखेरि कुमारी पाठी ल्याएर पनि काटिन्थ्यो है।
ए
अब त्यसको मासु पनि चलाउँथे, नखानेले नखाने गर्थे, त्यो चोखो नितो गर्ने, डाडु पन्यु, भात मान्छा चोखै पकाउने गरेर त्यसरी चलाएर बसिरहेको।
हजुर हजुर हजुर
अहिले पनि कुनै किसिमको त्यसको त्यस्तो नराम्रो असर चाहिँ देखिया छैन, मिल्तीजुल्ती नै गरेर बसेका छौँ।
हजुर
अब त्यो बेलामा सिकारी पल्टनमा आउनुहुने थोरै परिवारहरू लिएर बस्ने चाहिँ नि को पनि आफन्तमा चाहिँ नि बिहाबारी चलाउने, अब दिदी भाइको नाता जोड्ने, मामा फुपूको नाता जोड्ने यस्तो चलेकै हो।
दाइ अघिदेखि धेरै पल्टक सिकारी पल्टन सिकारी पल्टन भनिराख्नु भएको छ, यो सिकारी पल्टन चाहिँ के हो दाइ?
हजुर।
अलिक संक्षिप्तमा यो धेरैलाई म आफै पनि जिज्ञासु भएँ,
अब यसको अलि लामै इतिहास कोट्याउनु पर्छ हजुरको यो।
छोटोमा भन्दाखेरि चाहिँ।
अब यसको म चाहिँ नि यो फेरि जङ्गबहादुर राणाको पालामा जानुपर्छ।
ए
विक्रम सम्वत जहाँसम्म 1905 मा चाहिँ नि 1903 मा कोत पर्व भयो, जङ्गबहादुर सर्वेसर्वा तीन सरकार भए, आफ्नो हातमा लिए शासन।
1905 भयो। हजुर
अनि त्यसपछि त्यो बेलामा अब मनोरञ्जनको साधनहरू त्यति थिएन, न सिनेमा हुनु, न नाटक खेल्ने त्यस्तो हुनु होइन, न टिभी, न रेडियो, न बिजुली बत्ती। त्यो बेलामा अब राणाजीहरू जाडो महिना लाग्न साथै उनीहरू 3-4 महिना चाहिँ नि सब भाइ भारदारहरू लिएर सिकार खेल्न जाने तराईमा, फाँटहरूमा होइन।
ए ए
अब त्यो बेलामा भान्सेहरू पनि यहीँ काठमाडौँबाट लग्ने, खाना पकाउनेहरू, अनि भाँडा माझ्नेहरू होइन, यो दाउरा चिर्नेहरू, पाल टाङ्नेहरू पनि यहीँबाट पल्टनै जान्थे।
अनि त्यही बेलामा अब शिकार खेल्नको लागि राणाजीहरू त हात्तीको हौदा कसेर चाहिँ नि हौदामाथि बसेर बन्दुक लिएर बस्ने हो।
हजुर।
अब त्यो कुन ठाउँमा बाघ आउँछ, कुन ठाउँमा मृग आउँछ, कुन ठाउँमा बनेल आउँछ, कुन ठाउँमा गैँडा आउँछ भनेर उनीहरूलाई चाहिँ नि त्यो पाइला पछ्याएर चाहिँ नि ठिक्क पारिदिनु पर्ने होइन।
ए
पाडो बाँधेर त्यो पाडो खाएपछि ल सरकार बाघ आयो भनेर त्यो जानकारी दिने पर्ने।
ए
अब त्यसको लागि चाहिँ नि यो काम कसले गर्न सक्छ, यसमा चाहिँ नि को चाहिँ नि छ यस्तो सिकारी होइन, त्यो पाइलो हेरेर जान्नु भनेपछि पूर्वको राई र लिम्बूहरू चाहिँ नि यसमा चाहिँ नि एकदम हस्त हुन्छन् होइन भनेपछि ल पूर्वबाट चाहिँ नि झिकाऊ राई लिम्बूहरूलाई भनेर अनिखेरि यो रातदल ब्यारेक छैन पाटनमा, त्यहाँ चाहिँ नि त्यो पल्टन खडा गरियो।
ए ज्ञान भएको सिक्का। ए ए हजुर, पाटनमा
त्यस सिकारी दल, त्यसको नाम चाहिँ नि तपाईँको भैरवनाथ गण।
सिकारी दल। ए भैरवनाथ ए
भैरवनाथ गण भनेको अहिले प्यारागण भन्छौँ, महाराजगञ्जमा छ होइन।
महाराजगञ्जमा छ।
त्यो पहिला सिकारीको पल्टन भन्थ्यो भैरवनाथ गण, त्यहाँ
ए भनेपछि त्यो अहिलेको भैरवनाथ त राई लिम्बूको पल्टन पो रहेछ सुरुमा त, सिकारी दलको।
पहिला पल्टन भयो। हजुर हजुर। अनि यो लगनखेलको त्यो चौरमा रातदल ब्यारेक जुन बसिया छ त्यहाँ चाहिँ नि बस्ने, एक्लै एक्लै छ भने त्यहीँ ब्यारेकमै बस्ने, अब परिवार लिएर आएको छ भने कहाँ जाने भनेपछि अनि वरिपरि लगनखेलमा कोही कोही तिखे देवलमा, कोही सातदोबाटमा, अनि नजिक पाक पर्ने ठाउँमा चाहिँ नि परिवारलाई राखेर अरूको जग्गा अब कमाएर बा अरूको जग्गा अलिअलि पैसा तिरेर किनेर बस्ने गरेको हो।
ए तिनैको सन्तानहरू चाहिँ बाट यो अहिलेको यो माङखिम यो गुठी चाहिँ निर्माण भएको रहेछ।
यसरी त्यो ठाउँमा हो। हजुर, माङ्गिम मन्दिर गुठीबाट सुरु भयो। हजुर,
ए हस् दाइ, धन्यवाद जानकारीको लागि।
हस् हस्, धन्यवाद।
हस् हस् दाइ, हस् दाइ। भीम दाइ सेवारो, यो सानो हात्तीवन यो जुन किराँत माङहिम धार्मिक वनको तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, यो अहिले के के भइरहेको छ दाइ, यसको गतिविधि थोरै बताइदिनुहोस् न।
नमस्कार हजुर। ल thank you मलाई क्वेसन सोध्नु भएकोमा।
दाइ।
यहाँ चाहिँ अब यो तपाईँहरूलाई थाहै छ होइन, यो चार हाम्रो विशेष गरी राई, लिम्बू, सुनार, याखा कम्युनिटीहरू यहाँ छौँ।
याखा। हजुर
त्यही अन्तर यो थानहरू पनि छ, तल वरिपरि साकेला थानहरू छन् है।
हजुर हजुर
अब यसको चाहिँ यो अलिकति कति 2 पोइन्ट समथिङ यसको हेक्टर छ यो जमिन।
जमिन। ए
अनि यसमा चाहिँ अब यो हरियालीको लागि हामी वरिपरि बिरुवाहरू रोपेका छौँ है।
हजुर हजुर हजुर
त्यो बिरुवा चाहिँ अब अलिकति रैथाने तरिकाको बिरुवाहरू छ। यो पुरानो रुखहरू चाहिँ विदेशबाट ल्याएको रहेछ पहिला, यो ढलेर यसले चाहिँ बर्बाद गरेछ क्या वरिपरिको।
हजुर
अनि तिनीहरूले क्लियर गर्ने, यहाँनिर वन अफिसहरू पनि छ, तिनीहरूसँग हामी मिल्छौँ होइन।
हजुर हजुर हजुर
यो धार्मिक वन चाहिँ हाम्रो मात्रै होइन, यो वनको पनि छ है। दुई अब यो चाहिँ कोअपरेसन हुन्छ। अनि यहाँनिर चाहिँ अब पहिरोहरू गयो भने, अब गयो भने होइन, गयो पनि पहिलाको ठुल्ठुलो पहिरो गएर बजेट ल्याइयो होइन। बजेट ल्याएर वरिपरि अब यो पहिरोहरू मतलब रिटेनिङ वालहरू बनाइएको छ।
हजुर
फुटपाथ, यसलाई चाहिँ अब फुटपाथ पनि भन्छ, अग्नि नियन्त्रण रेखा पनि भनेको छौँ।
हजुर
त्यही अन्तर्गत चाहिँ वरिपरि फुटपाथ ढुङ्गाले बिछ्याएर, ढुङ्गा बिछ्याएर हिँड्ने बस्ने ठाउँहरू होइन, योहरू बनाइएको छ।
हजुर हजुर
अनि यसमा चाहिँ अब हाम्रो साथीहरू त्यो चौतारा के के बनाउने भन्ने कुरा चाहिँ यहाँले रोकिएको छ, अहिले रोकेको छौँ।
ए
किनभने यहाँ नबनाउने, किनभने यो सानो ग्रिन यो अक्सिजनको लागि हो होइन, सबैको लागि। अनि यसमा चाहिँ अब नेवारहरू पनि आएछन् कम्युनिटीहरू, त्यो हाम्रो पनि हो, हामी पनि पहिल्यैदेखि बसेको, हाम्रो पनि यहाँ हुन्छ भनेर भन्छन् होइन।
हजुर हजुर हजुर
अब भन्नु स्वाभाविकै हो, ठिकै छ भनेर चाहिँ हामी तर मिलिजुली हामी काम गरेको छौँ।
हजुर
अनि यहाँनिर अब अरू त यहाँनिर हाम्रो एकजना गार्ड पनि राखेको छौँ, राजकुमार राई।
हजुर हजुर
ऊ चाहिँ यहाँ तल एउटा मैले मेरो बाबुको नाममा एउटा चाहिँ सानो गार्ड हाउस बनाएको छु होइन।
ए हजुर हजुर
त्यो गार्ड हाउसमा चाहिँ बस्छ। अनि बसेर उसले चाहिँ यहाँको रुखपात बिरुवाहरू राम्रोसँगले हेरेको छ, एकदम राम्रो काम गरेको छ।
ए हजुर हजुर हजुर
ऊ बेगर त यहाँ हुँदैन, किनभने यहाँनिर सुक्खा याममा डढेलो लगाइदिन्छ, डढेलो लाग्यो भने पुरा चाहिँ नि बिरुवाहरू पनि मर्ने, सबै खत्तम पार्छ कि। त्यसले गर्दाखेरि एकदम क्रुसियल ऊ चाहिँ यहाँ। तर उहाँ एकदम फ्री क्या बिचरा, अब कसरी यहाँ आएर बसेको, तलब छैन केही छैन। अनि यहाँ चाहिँ अब यहाँ देवारीहरू बसेका छन् होइन, बुढो देवारी छ, दुईजना देवारीहरू छन्।
हजुर हजुर।
त्यो साधारण अब लिम्बूको चाहिँ अब हामीले मर्दा पर्दा अब बिहे बत्ती के जे गरे पनि हामीलाई आफ्नै देवारी चाहिन्छ।
मुन्दुमे कार्य गर्नलाई।
मुन्धुमी कार्यहरू गर्दा हामी पण्डित चलाउँदैनौँ, ऊ लडेर झरेको थियो। अनि त्यसले गर्दाखेरि त्यही अन्तर्गत देवारीहरू बसेको छन्। उनीहरूलाई चाहिँ अलिअलि अब 6-6 हजार यस्तो उहरू दिएको छ, त्यो केही नै काम छैन, तर उनीहरूको आफ्नै हुन्छ गएर। अनि अरू चाहिँ अब यहाँको हेरचाह गर्ने, सरसफाइ गर्ने होइन, यसलाई प्रोटेक्सन गर्ने कामहरू चाहिँ अब भइरहेछ, यस्तै छ।
हजुर।
अब
यो भीम सर, यहाँ चाहिँ हामी अब अघि नै पनि भनियो, लिम्बूको थान यो भयो, राईको माथिल्लोपट्टि सुप्तुलुङ भयो। लिम्बूको यसलाई के पो भनिन्छ दाइ? यसलाई साङ्बे, साम्बे होइन?
यो साङ्बे हो, साङ्बे।
अनि यो बिचको थाम चाहिँ
यसलाई चाहिँ अब लिम्बूको एउटा प्रतीक, एउटा ऊ निशानमा पनि राख्छ नि, एउटा त्यो ऊ प्रकारको एउटा हुन्छ हो, हो त्यसकै ऊ हो, प्रतीकको रूपमा राखेको हो।
हजुर थाम घरमा पनि थामलाई पुज्ने चलन छ, त्यसकै प्रतीकको रूपमा राखेको हो नि यो त होइन दाइ? हो। अब यता सुनुवारहरूको चाहिँ यो भयो होइन, यो गियोर भन्दो रहेछ, यो के अरे माङचुङ भन्दो रहेछ याक्खाहरूको, अब सुप्तुलुङ सामखा तिनचुलो भयो राईहरूको। यो चाहिँ कुन कुन बेलामा यसको यहाँ चाहिँ पूजा आराधना गर्ने गरिन्छ दाइ?
यो उभौली अनि उधौली होइन, उभौली र उधौलीमा चाहिँ दुई पटक चाहिँ हाम्रो चाहिँ सबै समुदायहरू राई, लिम्बू, सुनार, याक्खा आफ्नो आफ्नो कलाकारहरू ल्याएर आफ्नो चाहिँ ल्याएर यहाँनिर पूजा गर्ने, नाच्ने, अनि तल आफ्नो आफ्नो छ नि ठाउँ हो, त्यहाँ जाने, अनि त्यहाँबाट चाहिँ फेरि उतै नखीपट्टितिर जान्छन् होइन।
हजुर, उभौली र उधौली। हजुर, ठाउँ छ तल।
हरेक वर्ष हामी त्यसरी गर्छौँ, 6-6 महिनामा हुन्छ यो, रमाइलो छ।
ए अब यहाँ हजुर भीम सर, यो सुखद कार्य विवाह कार्य आदिको लागि पनि यहाँ चाहिँ सहभागी भएको यो ठाउँ प्रयोग भएको जस्तो पनि देखेको थिएँ मैले केही समयमा।
हुन्छ।
यो त्यो चाहिँ कसरी प्रयोग भइरहेको छ?
यो त यस्तो हो, लिम्बू हो, लिम्बू भएपछि यहाँ आउने, बुक गर्ने, बुक गरेर देवारी पनि बुक गर्नु पर्यो होइन, फेदाङमा भन्छौँ।
बुक गर्ने? हजुर। ए फेदाङमा।
अनि उसले गरेपछि अनि यहाँनिर लगन गर्ने, बिहे गर्ने, के के गर्ने कार्यक्रमहरू हुन्छ।
ए लिम्बूको हकमा त्यसरी भयो, राईको हकमा सुप्तुलुङमा गर्नको लागि यहाँको जुन टिम छ समन्वय गरेर ठाउँ लिनु पर्यो।
अनि भयो, समन्वय गरेर ठाउँ लिएर गर्छन्, ठाउँ लिनु पर्यो।
कहिलेकाहीँ त अब फेरि मिति जुझ्न पनि सक्छ नि त, ठाउँ बुक गरेर गर्नु पर्यो।
हो, ठाउँ लिन्छन्, बुक गरेर गर्छन्, गर्छ। पिकनिकहरू गरे पनि बुक गरेर होइन,
ए पिकनिक गर्ने ठाउँ पनि तल पनि पिकनिक पनि आउँछ।
किनभने बुक गरेन भने यहाँ पानी चाहिँ अब सर्टेज छ नि, पानी त अपलिफ्ट गर्नु पर्यो, किन्नु पर्यो, अनि तल ट्याङ्कीबाट यहाँ ल्याउँदा पैसा चाहिन्छ होइन, हरेक उ गर्नु पर्यो।
हजुर।
बुक गर्दाखेरि त्यही पैसाहरू चाहिँ चलाइन्छ, त्यस्तो छ।
भीम सर, अब यहाँ हामी अहिले सबै चार किराँती त यो एउटा माङ्हिमभित्र छौँ, अरू किराँतीहरू पनि धिमाल, थारू, अन्य हायु, थामीहरू पनि हामी पनि यहाँ आउँछौँ भनेर तपाईँहरूसँग सम्पर्कमा आइराख्नु भएको छ भन्ने सुन्नु भएको छ। त्यो को को आइराख्नु भएको छ, के छ?
होइन, तिनीहरू आएर पहिला पहिला निकै आए, नाचे पनि यताउति आफ्नो ऊ चाहिँ देखाए, तर त्यहाँदेखि चाहिँ फेरि आएको छैन।
हजुर,
हुँ चाहिँ भन्छन्, किराँत हुँ, हामीलाई पनि यहाँ ठाउँ पाउनुपर्छ भन्ने, जोडिन्छौँ भन्ने छ, तर एक्ज्याक्टली आएर प्र्याक्टिकली चाहिँ आएर बसेको छैन।
ठाउँ हामी जोडिन्छौँ भन्ने चाहिँ। ए फेरि उहाँहरूले उहाँहरूको संस्थागत रूपमा अथवा उहाँहरूको समूहले आएर पहिला राख्नुभयो, कुरा राख्नुभयो,
राख्नुभयो अनि ठिकै छ त होइन, त्यो एउटै भएर हामी बस्नु त राम्रो हो नि त।
एकै ठाउँ बसौँ न त।
अनि त्यसले गर्दाखेरि अब उनीहरू आउँछन् भने welcome, यहाँनिर कहाँनिर स्पेस राम्रो हुन्छ, के गर्नुपर्छ उहाँहरूको के गर्छ त्यो गरौँ भनेकै थियो, भनेकै छ यो संस्थाले। संस्थाहरू छ नि त राई लिम्बू सुनार याक्खाको। अब हामी त,
भीम सर, तपाईँ पहिला केमा सेवा गर्नुहुन्थ्यो?
म त रिटायर्ड ब्रिटिस आर्मी हो।
Retired British army. मैले यो किन प्रसङ्ग तपाईँलाई सोधेको हो भने तपाईँ संसारभरि सेवा गर्न आफ्नो कामको सिलसिलामा, पेसाको सिलसिलामा भनौँ न, पुग्नु भएको छ।
हजुर हजुर।
नेपालको त अब धेरै ठाउँमै घुम्नु भएको छ होइन, तपाईँ पूर्वको हुनुहुन्छ, अहिलेको भूगोलको हुनुहुन्छ। यसरी सबै किराँतीहरू एक ठाउँ मिलेर एउटै माङहिमभित्र भएको चाहिँ यो सानो हात्तीवन ललितपुरमा मात्रै हो कि अरू ठाउँ पनि कतै छ? तपाईँले के देख्नु भएको छ?
अब यो माथि उमा पनि बनाउँदैछन् नि त, यो पशुपतिको त्यहाँ गोकर्णेश्वर
गोकर्णेश्वर माथि त्यहाँ पनि गर्दैछन्।
हो, त्यहाँ नि गर्दैछन्। अनि यो चाहिँ पहिला हो यो बनाएको, यो पहिला भयो।
यो पहिलो भयो।
सेकेन्ड त्यहाँ पनि गर्दैछन्।
सेकेन्ड त्यहाँ हुँदैछ।
अनि गर्दाखेरि त अब मिलेर बस्ने नै हो, हुन्छ त, यी भइराखेको छ। नमिल्ने भने त यहाँ काटाकाट गर्ने भने त थामिँदैन त त्यसरी त होइन, हो त्यस्तो हो।
अब यो चाहिँ अब तपाईँले भने यहाँ पहिलो भयो, गोकर्णेश्वरमा पनि त्यहाँ बनिरहेको छ, त्यहाँ धेरैहरूको बनिरहेको अवस्था छ, मिलेर उधौली उभौली पूजा आराधना भइरहेको छ। अब अरू देश विदेशमा अरू ठाउँमा पनि यसरी बनाएर जाँदाखेरि चाहिँ ठिक कि बेठिक त भीम सर तपाईँको विचारमा?
अब अरू ठाउँ देश विदेशमा त अब हामी ब्रिटिस आर्मीमा त पण्डितै राखेको हुन्छ, हामीलाई हिन्दू बनाएर लगेकै हो।
लागेको हो, त्यसरी गरेको छ धर्मको विषयमा।
राज्यले नै त्यसो गर्छ क्या यो धर्मको विषयमा। अनि त्यहाँनिर अब आफ्नो आफ्नो उ त राख्नु दिँदैन, अब त्यो आफ्नो आफ्नो नाचहरू केहरू चाहिँ हुन्छ, तर मन्दिर चाहिँ हामी पण्डितकै गर्नुपर्छ उहाँ चाहिँ।
उसमा चाहिँ ब्रिटिसमा तपाईँहरूले सेवा गर्दा अहिले पनि त्यो प्रचलन छँदैछ, पण्डितै राखिएको छ।
ब्रिटिसमा छ उनीहरूले प्रचलन छँदैछ, पण्डितै राखेको छ। हो त्यस्तो गर्छ क्या।
अब नेपालको
तर अब भनौँ युकेतिर अहिले त गऱ्यो होला नि, अब अहिले युकेमा त नयाँ बस्ती नयाँ ऊ भयो होइन, त्यो गर्दैछन् होला, तर त्यो मलाई अब म चाहिँ छुइनँ नि, गर्छन् होला, गरेका छन् होला।
हजुर हजुर। अहिले हामीमा यसै गरी हामी सबै किराँतीहरूको राई, लिम्बू, याक्खा, सुनुवार, कोचे, मेचे, धिमाल चाहिँ जो जो जति किराँती छाताभित्र छौँ पर्छौँ, थामीहरू होइन, अब सबैले यसै गरी मिलेर अरू ठाउँ पनि हामीले नेपालको अन्य ठाउँमा पनि आवश्यकीय भूगोलहरूमा मिलेर बस्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
म त के भन्नु र, हामी अब एउटा हुनु, युनाइट हुनु, युनाइटेड हुनुपर्छ हामी।
हजुर,
यो सानो धर्म एउटा सानो मात्रै लिएर यहाँ हल्लिँदैन, सरकारले पनि टेर्दैन।
टेर्दैन। हो,
अहिले हामी, म त के भन्छु भने अब यो किराँत भन्ने शब्द अब होला, अब म होइन त होइन भन्छ, तर अलिकति ठुलो ऊ भएपछि होइन, अलिकति कहीँ केही गर्नु सरकारले पनि त अलिक मान्यता दिन्छ होइन, एउटा ऊ हुन्छ नि त। अब हुँदै होइन म त ऊ हो भनेर फुटेर बस्न, आइसोलेट हुनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। अब जे भए नि एउटा सहमतिमा एउटा हो नि त यो भनेको त जस्तो लाग्छ मलाई होइन। अब हुँदै होइन म यस्तो अब सबै मिल्यो भने राम्रो हो नि त होइन, त्यो म त्यो भन्छु त। अब त्यो क्रिस्चियनहरू सबै किन यहाँ आएर मान्छेलाई क्रिस्चियन बनाएको त, उसले पनि ठुलो बनाउनुलाई त्यही उको लागि नै हो नि त नि, समूहको लागि बलियो बनाउनुलाई त हो नि, अरू के को लागि त्यसले बनाएको हो त?
समूहको लागि बलियो बनाउनलाई।
हो त्यस्तो हामीले सोच्नु पर्यो भन्छु कि म चाहिँ। तर त्योभन्दा कसैलाई फेरि पिर पर्ला नि।
भीमसर पहाड चाहिँ तपाईँको उता कता भयो जन्मस्थान चाहिँ?
मेरो पाँचथर हो, म पाँचथर मेरो पाँचथर यो माथि थर्पु चेङथापुतिर पर्छ, सिक्किम बोर्डर चाहिँ नजिक पर्छ।
ए, पाँचथर कुन गाउँ? ए सिक्किम बोर्डर नजिक पर्छ। अहिले भनेपछि कुन गाउँपालिका पर्यो?
मेरो चाहिँ याङरक गाउँपालिका हो।
ए याङरुक, याङरक।
याङरक,
ए पहिला टक्कै टिपिकल भाषा हो।
लिम्बूको टिपिकल भाषा याङरक। ओरक भनेको पोखरी छ हाम्रो याङरक, ओरक भनेको पोखरी।
ए याङरक भनेको पोखरी, ओरक। ए त्यहाँबाट कति समयमा भर्ती हुनु भयो?
म त 17-18 वर्षको उमेरमा अब भर्ती भइयो, अनि रिटायर भएको पनि धेरै भइसक्यो नि, रिटायर भएको पनि झन्डै 30-35 वर्ष चाहिँ भइसक्यो होइन।
हजुर। ए अब यो रिटायर जीवनमा यो हाम्रो समाज सेवाको लागि लागिराख्नु भएको छ, के कुराले चाहिँ होइन यो हाम्रो मौलिक संस्कार संस्कृति हाम्रो किराँती एकतालाई बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ कसरी तपाईँलाई कहिलेबाट कसरी यो हुटहुटी?
अनि अब होइन अब यो के छ भनेदेखि अब भर्ती भइयो होइन, अनि विदेशमा गोराको पेलाइ खाइयो, किनभने यति कति पेल्छन् भन्ने कुरा चाहिँ उनीहरूको अन्डरमा काम गरेपछि मात्रै थाहा हुन्छ क्या।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यो पेलाइमा किन पेलाइ पनि कस्तो हुन्छ, तँलाई तिरेको चाहिँ तैँले काम गर्नुपर्छ भन्छ क्या, you are paid to work भनेर चाहिँ। अब त्यो यस्तो त्यो त एकदम खतरा होइन। अब भनौँ न हामीलाई त हेप्छ नि त, किनभने हामी 24 आवर काम गर्नुलाई गएको होइन, आर्मी पनि त्यसको टाइम लिमिट हुन्छ नि, तर गोर्खालीलाई चाहिँ 24 आवर काम लाउने क्या। अनि त्यसले गर्दाखेरि चाहिँ नि अनि हामीलाई चाहिँ अवैध तरिकाले लगेको छ नि, किनभने तपाईँको एग्रिमेन्ट छैन, एग्रिमेन्ट पहिला गरेको थियो 1947मा, त्यसलाई चाहिँ अवैध बनाइ, त्यसले ब्रिटिसले चाहिँ लागू गरेन, किनभने इक्वेल दिनुपर्छ भनेर।
हजुर।
त्यसले गर्दा त्यहाँबाट म गइनँ, त्यहाँबाट फर्केर मलाई रिस उठ्यो। अब पेन्सन पनि डिस्क्रिमिनेसन, सबै डिस्क्रिमिनेसन गरेर रिस उठ्यो नि त। अनि आएर चाहिँ यहाँनिर अब नक्कीपोटमा बस्यो, नक्कीपोट पनि बनाइयो।
हजुर हजुर
नक्कीपोट पनि त्यतिखेर केही थिएन त्यहाँ, त्यो सबै त्यहाँको रोडहरू सबै बनाइयो। त्यही अन्तर्गत चाहिँ हेर्दै आउँदा यहाँ पनि केही पनि थिएन।
हजुर हजुर हजुर
यो मन्दिर बनाउने, यो बाहिर बिछ्याएको यो बाटोहरू तल सबै बनाउने अगुवा गर्ने त मै हो। फेरि म उता ब्रिटिसतिर गइनँ नि, उता गएको भए त उतै त हराउँथेँ, यहीँ बसेर यो गरेँ।
ए हजुर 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 हराउनुहुन्थ्यो।
तर गर्दै जाँदाखेरि, यसरी गर्दै जाँदाखेरि यो हाम्रो कम्युनिटी सोसाइटिजभित्र पनि खतरा छ। तपाईँको यो काम किन गरिस्, यो किन गरिस्, यो त गर्नै हुँदैन, नेचर जस्तै राख्नुपर्छ, यहाँ ढुङ्गा बिछ्याइस्, यहाँ यस्तो गरिस्, अब चाहिन्छ नि त यो, अब चाहिएन होइन, चाहियो नि त यहाँ। अब चाहिँ नेचर भनेर बाहिर पानीमा बस्नु त सकिँदैन। यस्तै आवश्यक के अरे संरचनाहरू बनाइयो। बनाउँदाखेरि पनि धेरै उयोहरू आउँछ कि यहाँनिर सजिलो बनाउनु दिँदैन, यहाँ धेरै कराउनु, धेरै उयो गर्नु।
अब भीम सर, अब के के बनाउन अब तपाईँले सोचिराख्नु भएको छ अथवा तपाईँको टिमले के के सोचिराखेको छ यहाँ?
अब भनेको यहाँ बनाउने होइन, यसलाई चाहिँ हरियाली बनाउने, अनि प्रकृति मैत्री, अनि एकदम चाहिँ तपाईँको आफ्नो आफ्नो सोसाइटीलाई चाहिने बिरुवाहरू के छ होइन, रैथाने बिरुवाहरू के के चाहिन्छ नि हामीलाई, विधिहरू गर्नु, रिचुअल गर्नु, के के हो त्यस्तोहरू रोप्ने, सरसफाइ गर्ने र यसलाई चाहिँ अक्सिजन खानु पाउने ठाउँ बनाउने मात्रै हो, अरू केही यसलाई निर्माण नगर्ने, केही नगर्ने, त्यही छ हाम्रो चाहिँ।
ए प्रकृति मैत्री बनाउने। अब यो हाम्रो च्यानल हेरेर बस्नुभएको सबै हाम्रो देश विदेशका हाम्रो किराँत वंशजहरूलाई, लिम्बू, राई, याक्खा, सुनुवार, धिमाल, धामी लगायत सबैलाई, सबै नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो अध्यक्षको नाताले?
म त के भन्न चाहन्छु भने हामी सबै एकजुट हौँ, एउटै भएर लडौँ, एउटै भएर बसौँ। अनि यसको चाहिँ के के पाउँदो रहेछ हाम्रो पनि धार्मिक, अरूले चाहिँ यो नेवारहरूले अरूले लाखौँ करोडौँ पैसा पाउँछन्, हामी यत्रो यो काम गरेर दिँदैन।
मठ मन्दिरमा अरबौँ जान्छ, गुम्बामा अरबौँ जान्छ।
म अरबौँ कति लान्छ लान्छ है, तर हाम्रो छैन, हामीलाई दिँदैन, हाम्रो चाहिँ यो ऊ छ।
हजुर।
त्यसले गर्दा सब एक भएर चाहिँ लड्यौँ भने केही प्राप्त गर्छौँ, होइन भने चाहिँ खोलै खोला जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हो मेरो कुरा चाहिँ।
हजुर। हस् दाइ सेवा
सेवा रह्यो।
दाइ याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्ष निर्वाचित हुनुभएको छ, कस्तो तपाईँको दिनचर्या के भइरहेछ अहिले? धेरै लामो पनि तातो तातै हुनुहुन्छ, तपाईँलाई बधाई छ। दाइ, यो आज चाहिँ हामी अहिले किराँत, हामी लिम्बू, सुनुवार, याक्खा र राईहरूको संयुक्त रूपमा एउटा माङहिमभित्र एउटै उसभित्र रहेर हाम्रो अहिले पनि कुरा रह्यो, सम्भवतः यो नेपालकै एउटै मात्रै माङहिम हो, यसरी रहेको छ। यसमा तपाईँहरूको याक्थुम चुम्लुङको सहभागिता र गतिविधि चाहिँ कस्तो भइरहेको छ दाइ, अलिकति बताइदिनु न। गोविन्द दाइ हुनुहुन्छ?
सेवा र सबैजनालाई।
हजुर।
अब यो मिडियामा हेरिराख्ने सुनिराख्ने सबैलाई मैले नमस्कार गरेँ। अब चुम्लुङको अध्यक्ष भएपछि कस्तो अनुभव रह्यो भन्ने सवालमा चुम्लुङमा साह्रै लामो वर्ष कार्य गर्दै आएको हुनाले त्यति फरक अनुभूति गरेको छुइनँ।
जिम्मेवारी मात्रै।
अब जिम्मेवारी मात्रै, अब कुर्सी अध्यक्ष साथीभाइले जिम्मा दिए। मेरो सबै समुदायलाई धेरै धन्यवाद दिन्छु। बुढा मान्छेलाई सम्मान गरेँ है, त्यतापट्टि त्यो कुरा राखेर यो हात्तीवन माङहिमको सवालमा सायद नेपालमै पहिलो र एउटा मात्रै एकमात्र यस्तो खालको मन्दिर हो। धेरै जातिहरू सँगै बसेर मिलेर एउटै छानाभित्र आआफ्नो माङहिमहरू होइन, आआफ्नो थानहरू बनाएर मानी पुजिलिएको यो एउटा उदाहरण हो। र सुरुमा चारवटा संस्था मिलेर गरेकोमा अहिले बढेर जम्मा 8वटा भए, गन्दा 10वटा छन्। एक दुईवटाको चाहिँ अधिवेशनले पारित गर्नु नसकेको अवस्था, उहाँहरू आउने कोसिसमै हुनुहुन्छ। र यो कार्यले स्वाभाविक रूपले हाम्रो नेपालमा विविधताले भरिएको देशमा एकल सोचले अलिक थिचिएको बेला यस्तो खालको कार्यले हाम्रो नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई नै राम्रो सन्देश दिइराखेको छ भन्ने र भन्न सकिन्छ।
गोविन्द, यो याक्थुम चुम्लुङको चाहिँ कसरी तपाईँहरूले यहाँ पूजा आराधना कसरी गर्नुहुन्छ आफ्नो, त्यो अलिकति बताइदिनुहोस् न।
यो याक्थुम चुम्लुङले तपाईँ हामीले आफ्नै किसिमको फेदाङमा साम्बा होइन नाक्सिङहरू हुन्छन्, त्यस्तै हामीले चाहिँ परम्परागत शैलीमा फेदाङमाहरूलाई साम्बाहरूलाई राखेर नै गर्छौँ।
हजुर
र अब अगाडि यहीँ हाम्रो गुरु बस्नु भएको छ, हामी सबैले चिनेको छौँ।
हजुर हजुर हजुर।
उहाँहरूले परम्परागतमा मुन्धुममा वर्णन जसरी गर्नुपर्छ भनेर निर्देशित गर्छ मुन्धुमले, त्यो अनुसार पूजा अनुष्ठान गर्ने चलन छ।
ए, अब यस्तै दाइ संसारभरि भनौँ न कति सम्भव हुन्छ कति असम्भव हुन्छ, नेपालको अरू ठाउँमा पनि यसै गरी यो चार किराँत मात्रै होइन, अरू दाइले भन्नुभयो अरू किराँतहरू पनि हामी जोडिरहेका छौँ। त्यस्तो सामूहिक रूपमा अरूतिर अरू भूगोलतिर, अब अहिले यो सङ्घीय राजधानीको ललितपुरमा मात्रै नभएर हाम्रो एक नम्बर प्रदेशतिर वा अरू संसारको विभिन्न ठाउँमा हामी बसोबास गरिरहेका छौँ नि अहिले त, त्यहाँ पनि यस्तो बन्दाखेरि के बन्नुपर्छ वा बन्दा के होला दाइ?
होइन, सबैको भाषा, संस्कार, संस्कृति, ऐतिहासिक स्थल आदि सबै कुरालाई होइन सम्मान गर्दै सबैको सहमति र सहकार्यमा होइन यस्तो खालको कार्य गर्नु सकिन्छ।
दाइले कस्तो लाग्छ?
उपयुक्त स्थान सबैले ठाउँले बसेर होइन सहअस्तित्वलाई सम्मान गर्नुलाई नराम्रो हुँदैन, गर्नु सकिन्छ।
सकिन्छ।
तर एउटै ख्याल गर्नुपर्ने, अहिले विश्वमा पहिचानको जमाना भएको हुनाले तपाईँ र म नै अब एकछिनको लागि पहिला हाम्रो पुर्खा एउटा भने तपाईँ राई भन्नुभयो, म लिम्बू भएँ। तपाईँ र मेरो आफ्नो पहिचान र अस्तित्वहरू छन् नि, ऐतिहासिक स्थलहरूलाई चाहिँ दुइटैलाई कसैको पनि कसैलाई ठेस नलाग्ने गरी यस्तो ठाउँको कार्यहरू गर्दा यसले नराम्रो सन्देश दिन्छ भन्ने लाग्दैन।
लाग्दैन। दाइ अब केही समयदेखि अलिकति हाम्रो धरानमा उपमहानगरपालिका वडा नम्बर 14 भित्र केही अज्ञात अराजक व्यक्तिहरूको कारणले किराँत राई समुदाय र किराँत लिम्बू समुदाय बिचमा चाहिँ धमिलो बनाउने प्रयत्न गरिरहेको छ। यसमा अब कसरी चाहिँ यो वातावरणलाई सहजता बनाउन तपाईँहरूले प्रयत्न पहल कदमी के गरिराख्नु भएको छ र के हुनुपर्छ जस्तो लाग्छ दाइ? अब यो
यसको पृष्ठभूमिमा जाँदा लामो हुन्छ।
लामो हुन्छ।
छोटोमा भर्खरै भएको घटनाहरूलाई मात्रै हेर्दा पहिलो कुरा म दुःख व्यक्त गर्छु र खेद प्रकट गर्छु। यो राई लिम्बूहरू पछिल्लो चरण हरेक आन्दोलनहरूमा सँगै भएको हिसाबले हुनसक्छ। राज्यवार लिम्बू र राई अर्थात् यायाखा चुम्लुङ लगायत पहिचानवादी पक्षहरू एकजुट भएर सशक्त भइराखेको अवस्थालाई ध्यान दिएर होला आतेशमापनमा भएर कसैको यहाँ घुसपेट छ भनेर शङ्का गर्ने ठाउँ रह्यो। किन यायाखाका साथीहरूसँग बारम्बार छलफलहरू उहाँहरूले नै होइन, चुम्लुङको त गोटा गन्ती म धेरै फोन सम्पर्कमा रहने मान्छे, खबरदार अहिले जे जे भएको छ सहमति र सल्लाहबाट मात्रै गर्ने भनेको र सङ्घर्ष समिति बन्दा पनि सहमतिमा बनेको थियो। उहाँहरू प्रत्येकले हामीले पत्तो लाग्यो भने हामी कार्य आफै गर्छौँ, अग्रसर रहन्छौँ भनिराखेको र चुम्लुङको आफै नेतृत्व भएको हुनाले मलाई पनि त्यस्तो खालको शङ्का लाग्छ। तपाईँ हामी सबै पक्षले यसरी हामीलाई कसैले बजाउनु खोज्छ, जुदाउनु राखिराखे तत्त्व को हो त्यो पत्तो लाएर कारवाही गर्ने तपाईँ हामी सबैको साझा दायित्व भन्ने बुझेको छु। र आउँदो दिनमा यी कुराहरू तपाईँ हामी मानिस हौँ, यसलाई सहजता प्रदान गर्दै हामी सँगै जान सकिँदैन भन्ने छँदै छैन।
छैन छैन, त्यो त।
स्वाभाविक रूपले यस्तो खालको कुराहरू घटना घट्दा तपाईँ हामी आत्तिएर धेरै मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, आक्रोश आएर पनि हुँदैन। यति बेला संयम त अपनाउने हो। यस्तो कुराले कहिले कहिले यसलाई फराकिलो दृष्टिकोणले सहज रूपमा ल्यायौँ भने त्यसले हाम्रो सम्बन्ध जस्तो थियो त्योभन्दा अझै बलियो पनि बनाउन सक्छ। तर एउटै कुरा तपाईँ हामीले बुझ्नुपर्ने, सत्य तथ्यमा आधार भएर रहौँ, अरू केही पनि छैन मेरो भनेर यो कुरा टुङ्ग्याउन सकिन्छ।
दाइ अब यो माङहिमभित्र अरू जुन किराँती अघि दाइले पनि भन्नुभयो, सबैलाई समेटेर लानको लागि जति पनि यहाँ अब यहाँ त भित्र त चार किराँतको मात्रै अट्यो, अब त्यसलाई चाहिँ कसरी लानु पर्ला के दाइ कसरी सोचिराख्नु भएको छ?
त्यो हामी नीतिगत निर्णयहरू गर्दैछौँ। भर्खरै पनि हाम्रो यो के भन्छ एकजना किराँत जन्य संस्था थामीले क्यार निवेदन दिनुभएको थियो।
थामी, हजुर हजुर।
भर्खरै किराँत समन्वय समिति बसेर हामीले उहाँहरूलाई उपयुक्त स्थान चाहिँ यो माङहिम व्यवस्थापन समिति त सहकार्य र सल्लाह गरेर दिने भन्ने गरेको छौँ। त्यस्तै अब सबै अरू आउने साथीहरू पछिल्लो चरण त यहाँको लोकल नेवार दाजुभाइले पनि यो हाम्रो पनि हो है भनेको छन्। त्यसमा पनि सहअस्तित्वलाई स्वीकार गर्दै तपाईँहरूको हाम्रो मात्रै होइन हो तिमीहरूको होइन भनेर नभनिकन सहकार्यमा लाँदाखेरि हाम्रो झन् शक्ति आर्जन हुन्छ कि भने जस्तो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्दाखेरि हुन्छ होला।
अन्तिममा गोविन्द दाई, अब यो तपाईँको कार्यकालभित्र अध्यक्षको भूमिका, त्यसपछि पनि तपाईँ अध्यक्ष अरू भूमिकामा पनि संस्थागत उसमा दिइ नै हाल्नुहुन्छ, के के त सोचिराख्नु भएको छ कि मेरो कार्यकालमा चाहिँ चुम्लुङभित्र अनि समग्र हाम्रो किराँतीभित्रको एकता, अब हाम्रो पहिचानको आन्दोलन त छँदैछ, के के एक दुई के के योजना बनाइराख्नु भएको छ दाइ, सोचेर अगाडि बढिराख्नु भएको छ?
चुम्लुङको साह्रै पुरानो एउटा सिस्टम छ।
हजुर।
जुन नयाँ कार्य समिति आयो भने पहिला गर्दै गर्दै ल्याउँदाखेरि गर्नु नसकेर छोडेको कुराहरूलाई पूर्णता दिँदै जानुपर्छ भन्ने एउटा मान्यता छ। त्यसलाई निरन्तरता दिनु पर्यो, पूर्ण रूपले दिनु नै पर्यो।
त्यो त परिहाल्यो।
अब नौलो कुरा भनेको त स्वाभाविक रूपले तपाईँ हामी कस्तो खालको समुदायले हुर्क्यौँ होइन, त्यसको जनचेतनाको अभिवृद्धि गर्ने कार्यहरू लगायत हामी हर कुरामा सहयात्री बनेर अगाडि बढ्यो भने मात्रै नेपालमा सिङ्गो पछाडिसम्म पारिएको समुदायको भलो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्दा उपयुक्त हुन्छ होला। र अर्को कुरा चुम्लुङले अवलम्बन गर्दै ल्याएको चुम्लुङले सहमति प्रणालीलाई आत्मसात गर्छ। म पनि त्यही नै गर्छु र मैले शपथ खाएकै दिन मैले बोलेको कुरा त्यही हो। चुम्लुङमा कार्य गर्दाखेरि म अध्यक्ष भन्दैमा अलिअलि त केही अधिकार भयो भने हामी गर्दैनौँ, सबैको सहमतिमा। अनि चुम्लुङले मात्रै गर्नु नसक्ने कुरो अन्य होइन भाइचारा साथीहरू सल्लाह गरेर यो तर्फमा हामी अगाडि बढ्दा चाहिँ हाम्रो लक्ष्य प्राप्ति हुन्छ है भनेपछि बल्ल त्यहाँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ।
हजुर, हस् दाजु, दाजुको सफल कार्यकालको शुभकामना ढिलै भए पनि दाजु।
ल धन्यवाद हजुर, धन्यवाद।
हस् दाजु, हस् दाजु। सेवा
ल सेवा।
सुमन दाई, किराँत राई यायोखामा तपाईँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। यो यहाँ चाहिँ यो किराँत सानो यो हात्तीवनमा माङहिममा चाहिँ राई, लिम्बू, याक्खा सुनुवार चारै जातको चाहिँ एउटै माङहिमभित्र हामी सहभागी छौँ।
हजुर हजुर हजुर।
यो कहिलेबाट कसरी सहभागी भइरहेको छ दाइ?
यसको इतिहास त अघि भनिसक्नुभयो होला, झन्डै झन्डै 178 वर्ष पुग्यो यो जुन हात्तीवनमा किराँतीहरूले पूजा गर्न सुरु गरेको चाहिँ। तर योलाई संस्थागत रूपमा दर्ता चाहिँ 2056 सालमा नेपाल सरकार तत्कालीन के अरे प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालाबाट चाहिँ किराँत धार्मिक वन भनेर घोषणा भइसकेपछि चारवटा किराँत, किराँत राई याका, किराँत याक्थुम चुम्लुङ, किराँत याका छुम्मा र किराँत सुनार सेवा समाज, चारवटा किराँतले चाहिँ यो साझा घर निर्माण गरेर संस्थागत रूपमा विधिवत रूपमा हामी पूजा गरेर आइरहेका छौँ। र चारैवटा किराँतीबाट एउटा माङहिम भन्ने व्यवस्थापन समिति छुट्टै छ, तर समितिको यहाँ हुँदा हुँदै पनि चारवटा किराँतीबाट चाहिँ एक एकजना प्रतिनिधि हामी छौँ। त्यसमध्ये किराँत राई याकाको अहिलेको वर्तमान प्रतिनिधित्व चाहिँ म आफैले गरिराखेको छु।
ए तपाईँले गरिराख्नु भएको छ दाइ। यो यहाँ चाहिँ हामी कहिले कहिले पूजा कसरी कसरी गर्छौँ त यो सुप्तुलुङमा चाहिँ? त अब अरूको त रह्यो आफ्नो ढङ्गले गर्नु होला, सुप्तुलुङमा चाहिँ तपाईँ राईहरूको चाहिँ कसरी भइराखेको छ?
सुप्तुलुङमा चाहिँ वर्षको दुईचोटि, उभौली वैशाखी पूर्णिमाको दिन, उधौली मङ्सिरे पूर्णिमाको दिन हामीले यहाँ पूजा गर्ने गरेका छौँ। र योभन्दा बाहिर यो साझा चुला, यो चाहिँ हाम्रो चुला भनेको चाहिँ फेरि गाउँघरमा व्यक्तिगत हुन्छ, व्यक्तिको आफआफ्नै हुन्छ, आफआफ्नै नाम हुन्छ।
घर घरमा हुन्छ, परिवारको हुन्छ।
यो चाहिँ साझा चुला, किराँत राईहरू सबैको साझा चुला भएको हुनाले साझा नाम पनि हामीले के राखेको छौँ यो चुलाको भने हछाली तयामी छाची। त्यसको अर्थ चाहिँ हछाली भनेको चाहिँ राजाको छोराछोरी, तयामी भनेको बुद्धिजीवी भनेको चाहिँ राजाको छोराछोरीको बुद्धिजीवी छोराछोरीहरूको साझा चुला है भनेर नामाकरण पनि हामीले गरेको छौँ। र सम्पूर्ण राईहरूले जसले आफ्नो घरमा चुला गाड्न सक्नुहुन्न, भ्याउनुहुन्न, मिल्दैन, कोठामा बस्नुहुन्छ, यहाँले चाहिँ यहाँ आएर आफ्नो नामको मचिनुङ पुगार्ने अनि साझा चाहिँ हछाली तयामी छाची भनेर पूजा गर्दाखेरि हुन्छ। यो हाम्रो साझा चुला र यो साझा चुला चाहिँ हामीले 54 सालदेखि हामी लगातार पुजिराखेका छौँ।
नेपालमा यसरी चार किराँतहरू, किराँत अम्ब्रेलामा त अब अरू पनि यहाँ आउन खोजिराख्नु भएको छ यो हात्तीवन एरियामा होइन, त्यो तपाईँले सुन्नुभएकै होला के छ अवस्था।
हजुर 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 हजुर
यस्तो एकै ठाउँमा लिम्बू, राई, याक्खा, सुनुवारहरूको एउटै माङहिमभित्र एउटै चाहिँ अटेको यो मात्रै हो कि अरू ठाउँ पनि छ?
हजुर। मैले बुझेसम्मको नेपालको इतिहासमा आजसम्म मैले धेरै ठाउँ नेपालको ठाउँमा घुमेँ, चारवटा किराँतको एउटै भवनभित्र बनेको पूजाघर चाहिँ यही मात्रै हो, मैले देखेको छुइनँ। जस्तो अहिले गोकर्णमा पनि छ, त्यहाँ पनि आफ्नो आफ्नै छ, त्यहाँ त भाषीको पनि आफ्नो आफ्नै छ, थुलुङको छुट्टै, कुलुङको छुट्टै, नास्रिङको छुट्टै, खालिङको छुट्टै, सुनुवारको छुट्टै, लिम्बूको छुट्टै छ।
सुनुवारको छुट्टै, याक्खा।
तर यहाँ चाहिँ हामीले साझा रूपमा हामीले निर्माण गरेका छौँ र अहिले चारवटा किराँतमा भन्दा अहिले किराँत समन्वय समिति 8वटा छौँ। अब जिरेल, सुरेल, हायु र थामी पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई पनि एडजस्ट गर्नुहोस् भन्नुभएको छ। समितिको बैठकमा चाहिँ उहाँहरूलाई पनि बोलाउने गरेका छौँ। तर यो भवन पहिला नै बनिसकेको हुनाले चारवटा किराँतको लोगो भएको हुनाले यो भित्र चाहिँ ठाउँ छैन। अब यहाँ बाहिर कुनै बिस्तारै यो तलको भागमा चाहिँ अर्को चारवटा बाँकी जुरेल, जिरेल, सुरेल र हायु र थामीलाई पनि हामीले मिलाएर लाने हाम्रो अभियानमा चाहिँ हामी छौँ।
ए, उहाँहरू सम्पर्कमा हुनुहुन्छ, आइराख्नु भएको छ।
सम्पर्कमा अहिले आइरहनु भएको छ।
अब यस्तो चाहिँ ललितपुरको यो सानो हात्तीवनमा मात्रै छ, अरू ठाउँ पनि बन्न आवश्यकता छ महसुस गर्नु भएको छ कि छैन दाइ, एज अ तपाईँ सामाजिक अभियन्ताको रूपमा?
अब नेपालको इतिहासमा किराँत इतिहास हेर्दाखेरि मैले 3वटा किताबमध्ये भाषा वंशावली, गोपालराज वंशावली, कर्म प्याट्रिक वंशावली हेर्दाखेरि 1500देखि 1400देखि 1700 वर्ष किराँतले शासन गरे भन्छ। त्यो शासन गर्दा नेपालमा जति पनि हामी थियौँ, अहिले जुन हामीले मैले 8वटा नाम लिएको किराँतीहरू पनि एउटै थियौँ। त्यसले गर्दा हामी हिजोको पुर्खाको जरा चाहिँ एकै ठाउँ छौँ र हामीले राई, लिम्बू, याक्खा, सुनुवार, हायु, जिरेल, सुरेल भएको इतिहास हेर्दाखेरि हाम्रो 400देखि 500, 500देखि 400 वर्षको इतिहास छ। त्यसले गर्दा 400 वर्षभन्दा 5 उता जाने बित्तिकै त हामी किराँतमै आउँछौँ र यो किराँत भने चाहिँ फेरि साझा घर पनि भयो र याक्खा, राई, लिम्बू, सुनुवार भने पनि साझा भवन भएको पनि मैले नेपालमा देखेको यही मात्रै हो, अन्त छैन। त्यो भएको हुनाले हाम्रो 1700 वर्षको इतिहास खोज्ने, अब 5000 वर्ष, 1700 वर्ष त शासन मात्रै गरेको किराँतीले काठमाडौँमा र भने अहिले इतिहास हेर्दा 5000 वर्ष, अब सबै त्यो खोज्दै जाँदाखेरि हामीले प्रमाण पुऱ्याउनु पनि सकिन्छ होला, तर 1700 वर्ष त किराँतले शासन मात्रै गर्यो, 32 पुस्ता गर्यो भन्दाखेरि त्यो इतिहास खोज्दाखेरि हामी सबै एउटै दाजुभाइ थियौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो छुट्टा डाँडा पारी गएपछि, खोला पारी गएपछि, कोसी पारी गएपछि बोल्ने भाषा फरक भयो, गर्ने तरिका फरक भयो, हावापानी फरक भएर अलिकति विविध हुँदै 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 गएको मात्रै हो। हाम्रो जरा 5000 वर्ष अगाडिको जरा हेर्दाखेरि एउटै हो र त्यसको नमुनाको रूपमा चाहिँ हामी चार किराँतले साझा रूपमा हामीले उधौली र उँभौलीमा यहाँ मनाइराखेको कुरा चाहिँ यो ठाउँमा म अवगत गराउन चाहन्छु।
यहाँ अरू शुभ कार्यहरू, विवाह, अन्य अन्य कार्यहरू पनि गर्ने चलन छ छैन के छ?
हजुर, यहाँ वर्षमा अन्य समुदायले जुन बिहाको बेला एक दिनमा 3वटादेखि 4वटासम्म पनि यहाँ विवाह सम्पन्न हुन्छ। विवाह पास्ने आफ्नो घर चाहिँ कार्यहरू यहाँ सम्पन्न हुन्छ। त्यसमा लिम्बूको आफ्नै परम्पराले गर्नुहुन्छ, याक्खाको आफ्नै परम्पराले गर्नुहुन्छ, सुनुवारले आफ्नै परम्परा गर्नुहुन्छ। हाम्रो राईको चुलामा परम्परा गर्ने सिस्टम भएको हुनाले चाहिँ उहाँले आफ्नो खुसीले आफ्नो परम्परा र घरको नियमअनुसार हाम्रो साझा नामलाई पुकारेर यहाँ गर्नु सक्नुहुन्छ र गरिराखेको छौँ।
ए, योभन्दा तल अरू ठाउँहरू पनि रहेको छ, साकेला थान, अरू अरू विभिन्न भूमिथान अरू अरू पनि रहेको छ। के छ तल चाहिँ के के हुन्छ अलिकति?
हामीले यहाँ तल साझा साकेला थान निर्माण गरेको छौँ। त्यो चाहिँ 2074 सालदेखि हामी स्थापना गरेको छौँ। त्यसलाई चाहिँ मङ्सिरे पूर्णिमामा होइन, वैशाखे पूर्णिमाको दोस्रो पञ्चमीको दिन हामीले साकेलालाई औपचारिक रूपमा विधिवत रूपमा पूजा गरेर जुन हाम्रो मुन्धुमी परम्परा अनुसार त्यहाँ हाम्रो सम्पन्न साकेला सम्पन्न गर्छौँ। काठमाडौँ उपत्यका यो क्षेत्रको साकेला समापन गर्छौँ। तर वैशाखे पूर्णिमा र मङ्सिरे पूर्णिमामा चाहिँ जहिले पनि हुन्छ। तर वैशाखे पूर्णिमाको दोस्रो पञ्चमीमा चाहिँ हामीले विधिवत रूपमा साकेला खनेर त्यसलाई पुजेर त्यसलाई हामीले आफ्नो मुन्धुमी विधिहरूले सबै पूजा गरिसकेपछि हामी चाहिँ साकेला समापन गर्ने गरेका छौँ अहिले चाहिँ। त्यसमा राई भाषीहरूमध्ये अन्य भाषी जस्तो वाम्बुले राईहरूले पनि ढ्वाङकुम गर्नुहुन्छ। ढ्वाङकुम चाहिँ यो जनै पूर्णिमामा आउनै लाग्यो, यो भदैको जनै पूर्णिमामा व्यापक गर्नुहुन्छ। वाम्बुले वामरा समितिले पनि गर्नुहुन्छ र यतापट्टि याक्खाले पनि गर्नुहुन्छ, सुनुवारले पनि गर्नुहुन्छ, किराँत याक्थुम चुम्ले पनि यतापट्टि उहाँले एउटा मेलै लाउनुहुन्छ, उधौली र उभौलीमै गर्नुहुन्छ उहाँले पनि। त्यस्तो छ, यति जानकारी गराएँ।
संसारभरि छरिएर रहनुभएका जति पनि हाम्रो किराँत अम्ब्रेलाभित्र रहेका राई, लिम्बू, याक्खा, छुम्बा सब अघि तपाईँले भन्नुभयो सबैहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यो माङहिमबाट, यो सुप्तुलुङको नजिक रहेर सामूहिक?
हजुर, म किराँत माङहिङ सानो हात्तीवन किराँत राईहरूले पुज्ने सुप्तुलुङको अगाडि बसेर नेपालभरि रहेकोहरूमध्ये साझा रूपमा 4 किराँतले पुजिरहेको, 8 किराँतले समन्वय गरिरहेको साझा घरभित्र भनेर यहाँ बोलिराखेको छु। र जति पनि देशभरि रहनुहुने 8 किराँत होस् कि 10 किराँत, 10 किराँत एउटा भान्सा भन्ने चलन पनि छ। हामी किराँतहरू भनेको दाजुभाइ हौँ, एउटा घरको परिवार हौँ। किनभने हाम्रो 1700 वर्ष किराँतले उपत्यकामा शासन गरेको इतिहास छ। अहिले पनि यहाँ तपाईँको पटुक दरबार भन्ने 12 आना जग्गा हाम्रो पाटन दरबारमा पटुक भन्ने राजाको दरबार यथावत छँदैछ। त्यो धनी पूजाको रूपमा पनि हामीले अहिले निकाल्न सकेको छौँ। त्यहाँको राजभण्डारी नेवारहरूले के अरे मिचेर खाइरहेकोलाई पनि हामीले अहिले पटुक दरबारको नाममा हामीले धनी पूजा निकाल्न सफल भएको छौँ। त्यो भएको हुनाले 1700 वर्ष शासन गरेको किराँतीहरू अहिले 5000 वर्ष अगाडिदेखि शासन गरेर आइरहेको हामी देशभरि अथवा संसारभरि रहे पनि हामी साझा छौँ। र यो हात्तीवनको जुन एउटै भवनमा चारवटा किराँतको साझा चुला पूजा यो जस्तो आफ्नो विधिअनुसार पुजिने मन्दिर छ। यो हिसाबले पनि म सबै संसारभरि रहेका किराँत दाजुभाइहरूलाई हामी आपसी सानो तिनो कुरामा मिल्दैन, बोल्ने कुरामा मिल्दैन, भाषा मिल्दैन, लाउने कुरा मिल्दैन भन्दैमा हामी फरक होइन है। फरक तरिकाले कसैले उचाल्दैमा हामीले लड्दाखेरि संयुक्त रूपमा मिलेर बरु राज्यको विरुद्धमा लड्ने, हामीले आपसमा झगडा गर्ने होइन, हामी मिलेर आफ्नो अधिकारको लागि राज्यको निम्ति लड्ने।
आफ्नो अधिकारको लागि।
र हामी जबसम्म एक ठाउँमा आउँदैनौँ हाम्रो अधिकार सुनिश्चित हुँदैन। र आफ्नो अधिकार सुनिश्चित हुनको लागि पनि एक ठाउँमा आएर साझा रूपमा यसरी नै हिँडिदिनुहुन्छ, बुझिदिनुहुन्छ, लडिदिनुहुन्छ र लागिदिनुहुन्छ र सांस्कृतिक विकास गरिदिनुहुन्छ भने विनम्र रूपमा किराँत र यहाँका केन्द्रीय सचिव हात्तीवन किराँत माङ्गिङ व्यवस्थापन समितिको म प्रतिनिधि पनि भएको हुनाले म यो आग्रह र अनुरोध गर्ने सेवा।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।